नेपाल आउँछु भनेर घोषणा गरेका सन्दीप लामिछाने एकाएक गायब भएको केही दिन पछाडि उनको यो अत्यन्तै सनसनीपूर्ण भनाई सार्वजनिक भएको छ। यो भनाइले फेरि पनि सन्दीप लामिछाने प्रकरणको विषयलाई सतहमा ल्याएको छ। उनले यो मध्यराति आफ्ना धारणाहरू सार्वजनिक गरेका छन्। उनको यो धारणा सरसर्ती जस्ताको तस्तै हेरौँ है त। 16 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा सहभागी हुन पाउनु मेरो सौभाग्य हो। त्यो मेरो थोरै मेहनत परिश्रमले आर्जन गर्न सकिने कुरा पनि थिएन। सकारात्मक सोच, अथक मेहनत र आफूलाई सुधार्न गरिएको निरन्तर प्रयासका साथै मलाई साथ दिनुहुने मेरा परिवार, साथीभाइ र अग्रजहरू लगायत मेरो पुरै क्रिकेट टिमको साथ, सहयोग र आशीर्वादले म आजको अवस्थासम्म पुग्न सकेको हुँ। म सदैव विश्व क्रिकेट जगतमा नेपालको नाम उच्च राख्ने प्रेरणाले अगाडि बढेको छु। मैले आफ्नो मेहनतले नेपालको नाम चिनाउन पाउँदा गौरवान्वित महसुस गर्दछु। म विरुद्ध भदौ 21 गते परेको जाहेरी मैले भदौ 22 गते थाहा पाएँ। म विरुद्ध परेको झुटा जाहेरीको विषयमा विद्युतीय सञ्चार माध्यमहरू र सामाजिक सञ्जालमा एउटै तरिकाले सत्य तथ्य नबुझी झुट्टा जाहेरी मात्रको आधारमा मेरो चरित्रमा गम्भीर आँच आउने गरी समाचारहरू आए। मेरो नाममा वारेन्ट जारी भएको समाचार र म विरुद्ध परेको जाहेरी सार्वजनिक हुनुले मलाई मानसिक रूपमा विक्षिप्त बनायो। के गर्ने के नगर्ने भन्ने सोच्न सक्ने अवस्था मेरो रहेन। यी सब कुराले मलाई एकातिर मानसिक असर गर्यो भने अर्कोतिर म बिरामी अवस्थाबाट गुज्रिन पर्यो र मानसिक तनाव र स्वास्थ्य खराबीको कारणले मैले मलाई आइसोलेसनमा राखेर बसेको छु। झुटा जाहेरीकै भरमा अपराधीको चित्रणले मलाई मानसिक र शारीरिक रूपमा प्रभावित भई असन्तुलित अवस्थामा पुगी डाक्टरहरूको सरसल्लाहमा आफूलाई सामान्य अवस्थामा ल्याउँदै आएको छु र मेरो स्वास्थ्यमा क्रमिक सुधार आउँदैछ र जतिसक्दो चाँडो नेपाल फर्किएर म विरुद्धको झुटा उजुरीको डटेर प्रतिवाद गर्न नेपाल फर्कने तर्खरमा छु। क्रिकेटप्रति सानैदेखि जुनुन भएको म एउटा सामान्य परिवारको मानिस हुँ। मेरो लागि जीवनमा क्रिकेट र मेरो देश मात्रै प्राथमिकतामा रहे। मलाई लाग्छ नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन मेरो पनि भूमिका रहेको छ, चाहे त्यो खेलाडीको रूपमा होस् वा चाहे कप्तानको रूपमा होस्। राष्ट्रको लागि दिलो ज्यानले खेलिरहेको म एउटा इमान्दार क्रिकेट खेलाडी आज एउटा गम्भीर षड्यन्त्रको शिकार भएको महसुस भएको छ। मेरो अनुपस्थितिमा मलाई अपराधी साबित गराउने झुटा झुटा जाहेरी प्रपञ्चहरूको मैले कानुनी लडाईँ लड्नेछु। मैले बुझेसम्म नेपालको संविधानले कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने व्यवस्था गरेको छ। साथै संविधानले सम्मानपूर्वक बाँच्न पाउने, यातना विरुद्धको हक, गोपनीयताको हक, स्वास्थ्य सम्बन्धीको हक र मेरो कानुन व्यवसायीसँग कानुनी परामर्श गर्न पाउने हक समेत रहेको बुझेको छु। म र नेपाली क्रिकेटप्रति सद्भाव राख्ने आदरणीय बुवा आमा, दाजुभाइ, मित्रहरू र क्रिकेट प्रेमीहरू, मेरा समर्थकहरूप्रति आभार व्यक्त गर्दछु र म वा म विरुद्ध अफवाह फैलाउने समाचारहरू सम्प्रेषण नगरिदिनुहुन सम्पूर्णमा विनम्र अनुरोध गर्दछु भनेर सन्दीप लामिछानेले आफ्ना भनाइहरू सार्वजनिक गरेका छन्। यद्यपि उनले आफू कहाँ रहेको छु भनेर अझै पनि गोप्य राखेका छन्। उनी कहिले नेपाल आउने हुन् भन्ने कुराको पनि टुङ्गो देखिँदैन, किनभने विगतमा पनि उनले वेस्ट इन्डिजबाट तत्कालै नेपाल आउने भनेर घोषणा गरेर एकाएक अलप भएका थिए। सन्दीप लामिछाने विरुद्धको यो उजुरीको मुद्दा अहिले पनि प्रहरीको अनुसन्धानकै क्रममा छ भनेदेखि प्रहरीले इन्टरपोल मार्फत सन्दीप लामिछानेलाई गिरफ्तारीको प्रक्रिया अगाडि बढाएको बुझिएको छ। रेड कर्नर नोटिस जारी हुन सक्ने सम्भावना बढेर गएपछि सन्दीप लामिछानेले गोप्य स्थानबाट यो भनाई सार्वजनिक गरेका छन्। उनले अझै पनि आफू कुन देशमा छु भनेर भनेका छैनन् र अझै पनि यति लामो समयसम्म उनी स्वदेश फर्किएर यो झुटा उजुरी भनिएको जाहेरीका विरुद्ध अझै पनि प्रतिवाद गरेका छैनन्।
र उनले आफूलाई भनेका छन्, आफूलाई अदालतले प्रमाणित गरेर बलात्कारी नभनेसम्म अरूले बलात्कारी भनेर जसरी समाचारहरू सार्वजनिक गरेका छन् त्यसका विरुद्ध कानुनी लडाईँ लड्ने भन्नेसम्म पनि उनले भनाइ व्यक्त गरेका छन्। भनेदेखि उनले आफू विदेशमा रहेर आइसोलेसनमा बसेको कुरालाई पनि संविधानको हक अन्तर्गत लिएका छन्। भनेदेखि यिनले यो कुरा जसरी लेखे यो आफ्ना कानुन व्यवसायीको सुझाव सल्लाह र सुझबुझमा लेखेको देखिन्छ। किनभने उनले आफ्नो यो भनाइमा मेरो कानुन व्यवसायीसँग कानुनी परामर्श गर्न पाउने हक समेत संविधानमा रहेको छ भनेर उनले भनेका छन्। यसको मतलब उनले संविधान मुताबिककै हक प्रयोग गरेर कानुन व्यवसायीसँग छलफलमा रहेको सङ्केत गरेका छन्। र अर्को गोपनीयताको हकका बारेमा पनि उनले अधिकार खोजेका छन्। अर्थात् आफ्नो गोपनीयता हो, यो व्यक्तिगत सरकारको कुरा हो, यसकारण यस्ता कुराहरूलाई समाचार बनाएर मेरो चरित्र हत्या नगरियोस् भन्ने उनको बुझाइ छ। भने यातना विरुद्धको हकको कुरा पनि उनले गरेका छन्। कसैले पनि आफूलाई यातना नदियोस् या प्रहरीको गिरफ्तारीपछि आफूमाथि हुन सक्ने यातनाको विषयमा पनि उनले पहिले नै आफ्नो अधिकारका बारेमा यहाँ सचेत रहेको भनेर व्यक्त गरेको महसुस गर्न सकिन्छ भने स्वास्थ्य सम्बन्धीको हक भनेर उनले आफू स्वास्थ्य उपचारमा व्यस्त रहेको भनेर भनेका छन्। अर्कोतिर उनले आफू कस्तो खालको जटिल समस्यामा हो भनेर डाक्टरले प्रमाणित गरेका एउटा तथ्यगत प्रमाणहरू भने यसमा एट्याच गरेर सार्वजनिक गरेका छैनन्। यो मध्यराति उनले आफ्नो फेसबुक मार्फत यो भनाइ सार्वजनिक गरेका थिए। यो कुरा हामीले जस्ताको तस्तै प्रस्तुत गर्यौँ। नेपालका होनहार एकजना खेलाडी अन्तिम समय बलात्कारको आरोपमा फरार रहनुपर्ने अवस्था आएको छ। यस्तै प्रकारका घटनाहरूलाई लिएर नेपालको कानुनमा रहेको यस प्रकारको जो व्यवस्था छ त्यसलाई तत्कालै सुधार्नुपर्ने मागहरू पनि उठिरहेका छन्। भने कानुनका जानकारहरूका अनुसार सन्दीप लामिछाने एकजनाका लागि मात्र छुट हुने गरी कानुनलाई तत्कालै परिमार्जन गरेर सन्दीप लामिछानेको यो कसुरमा उनलाई उन्मुक्ति दिन सक्ने संवैधानिक व्यवस्था नरहेको भनेर कानुन व्यवसायीहरूले वकालत गर्ने गरेको पनि देखिन्छ। भने सन्दीप लामिछानेले चाहिँ विगतमा जसरी अहिले राजनीतिमा उदाएका रवि लामिछानेले आफूमाथि आत्महत्याको दुरुत्साहन गरेको आरोप र ती पत्रकारमाथि गरेको उनले यातनाको सम्बन्धीको जुन एउटा भिडियो सार्वजनिक भएको थियो त्यसका आधारमा रवि लामिछानेका सम्बन्धमा पनि उजुरी पर्यो, प्रहरीले पक्राउ गर्यो। यो थुन्सेकको बसका लागि समेत उनलाई हिरासतमा राखियो। त्यस पछाडि पूर्वपक्षका लागि हिरासतमा राख्नुपर्ने प्रक्रिया चलिरहँदाखेरि रवि लामिछानेका समर्थकहरूको व्यापक प्रदर्शनका कारणले समेत चितवन जिल्ला अदालतले उनलाई न्यायिक प्रक्रिया बीचमै छोडेर रिहा गरेको अवस्था थियो। र त्यही हुनसक्छ, त्यही घटनालाई स्मरण गर्दै नेपालका चर्चित राष्ट्रिय क्रिकेट खेलाडी, अझ भनौँ परिचय उनको अन्तर्राष्ट्रिय स्तरमा रहेको छ, सन्दीप लामिछानेले समेत उनका समर्थकहरूले रवि लामिछानेलाई जस्तै गरी आफ्नो अर्थात् मलाई पनि त्यसै गरी सुरक्षा प्रदान गरिदिउन् र कानुनको व्यवस्थालाई आफ्नो समर्थकहरूको तागतमा आफू उन्मुक्त हुन सक्छु भन्ने उनको एउटा सामान्य बुझाइ देखिन्छ। कानुनको व्यवस्था के छ र प्रहरीले कसरी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछ। प्रहरीले चाह्यो भनेदेखि सन्दीप लामिछानेलाई यस मुद्दामा जिताउन पनि सक्छ। कति घटनाहरूमा प्रहरीले अहिले पछिल्लो समय नेपालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि जुन एउटा व्यापक भ्रष्टाचारको आरोप लागेको छ र उनले त्यो भ्रष्टाचारलाई आफूले स्वीकारेका मात्र छैनन् कि आफू मात्रै भ्रष्टाचारी रहेको होइन, आफू जस्तै अदालतका सर्वोच्चका तमाम न्यायाधीशहरू भ्रष्टाचारी रहेको, राजनीतिज्ञहरू भ्रष्टाचारी रहेको, प्रशासकहरू भ्रष्टाचारी रहेको भनेर फाइल पुरै खोलिदिएका छन्। अब यी घटनाहरूले पनि देखाउँछ, तर प्रहरीले चाहिँ अब कसरी यसलाई अगाडि बढाउँछ भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण छ। एकातिर राष्ट्रिय खेलाडीसँग जोडिएको मुद्दा रह्यो भनेदेखि अर्कोतिर महिला हक अधिकारका सम्बन्धमा सयौँ हजारौँ एनजिओ आइएनजिओहरू नेपालमा सक्रिय छन्, त्यसको दबावलाई पनि प्रहरीले थेग्नुपर्ने हुन्छ। अर्थात् कानुन अनुसार अगाडि बढ्दाखेरि सन्दिप लामिछाने बलात्कारी प्रमाणित भएर सजाय भोग्नुपर्ने अवस्थाका चाहिँ सम्भावनाहरू बढेर गएको देखिन्छ है। उनी भागिरहेको हैन, प्रहरीले पछिल्लो समय भनेका कुराहरू, इन्टरपोलसम्म पुगिसकेका कुराहरू हैन लगायतका कुराहरूले गर्दाखेरि त्यो सम्भावना एकातिर देखिन्छ भनेदेखि अर्कोतिर भनेको सन्दिप लामिछाने एकजना राष्ट्रिय क्रिकेट खेलाडी हुन्। उनलाई बलात्कारको आरोपमा जेल पठाउँदै गर्दाखेरि नेपालको क्रिकेट क्षेत्रको विकासमा पनि एउटा अपूरणीय क्षति पुग्न सक्छ। त्यो एउटा अर्को यथार्थ पनि हाम्रो तितो यथार्थको रूपमा अगाडि छ। यो अत्यन्तै जटिल विषय मान्न सकिन्छ। यद्यपि अहिलेसम्म अर्थात् सन्दिप लामिछानेले कसुर गर्दाको समय सक्रिय रहेको कानुन नै उनका हकमा लागू हुनेछ। अब पछिल्लो समय कानुन संशोधन गरेर पनि सन्दिप लामिछानेलाई चाहिँ यो सजायबाट मुक्ति दिन सक्ने अवस्था पनि देखिँदैन, यो कानुन संविधानको व्यवस्थालाई हेर्ने हो भनेदेखि। अर्कोतिर चाहिँ हरेक वर्ष नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिने प्रचलन छ र त्यही आम माफीमा सन्दिप लामिछाने यदि बलात्कारी नै भनेर प्रमाणित भएर जेल सजाय भुक्तान गरिरहनु पर्ने अवस्था सिर्जना भयो भने पनि अर्को साल चाहिँ राष्ट्रपतिको चाहिँ आम माफीमा उनी छुट्न सक्ने सम्भावना देखिन्छ। किनभनेदेखि नेपालमा कस्ता कस्ता तस्कर, माफिया, गुन्डा, हत्यारा हैन, भ्रष्टाचारी, भयानक भयानक भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोहीहरू समेत सरकारकै सिफारिसमा केही महिना केही वर्ष मात्रै जेल बसेर फेरि राष्ट्रपतिको चाहिँ घोषणामा उनीहरू जेलमुक्त भएका उदाहरणहरू कैयौँ छन् भनेदेखि बलात्कारी नै प्रमाणित भए पनि एउटा राष्ट्रको गहनाका रूपमा रहेका सन्दिप लामिछाने, जो क्रिकेट क्षेत्रको विकासका लागि उनले गरेको योगदानलाई सामान्य रूपमा मान्न सकिँदैन, सन्दिप लामिछानेलाई पनि आगम राष्ट्रपतिले आम माफी दिन सक्ने सम्भावना भने देखिन्छ। यसकारण सन्दिप लामिछाने जतिसक्दो नेपाल फर्किएर प्रहरीको अनुसन्धान प्रक्रियालाई सघाएर चाहिँ निर्दोष हो भनेदेखि निर्दोषिताको चाहिँ प्रमाणहरू पेश गरेर आफ्ना कानुनी व्यवसाय त यसै पनि उनले राखेको कुरा बुझिसकिएको छ है। त्यसरी अगाडि बढ्यो भनेदेखि सन्दिप लामिछानेलाई हितकर देखिन्छ। अन्यथा सरकारले समेत या प्रहरीले समेत सन्दिप लामिछानेलाई यसै छोड्न सक्ने अवस्था देखिँदैन। यदि त्यसो भयो भनेदेखि सयौँ हजारौँ, अघि नै भनिसक्यौँ, एनजिओ आइएनजीहरू महिलाहरूको पक्षमा काम गर्नका लागि सक्रिय छन्। अर्कोतिर सहमतिमै पनि सन्दिप लामिछानेले ती किशोरीसँग यौन सम्पर्क गरेको हो भने हाम्रो कानुनले यस प्रकारको गतिविधिलाई जबरजस्ती करणीको रूपमा व्याख्या गरेको छ। यसकारण सन्दिप लामिछाने फस्ने चाहिँ लगभग निश्चित देखिन्छ। काखा र कसैलाई पाखा या कसैको पक्ष पोषण गर्ने या कसैको विरोध गर्ने नभएर हामीले संविधान र कानुनमा भएको व्यवस्थालाई जस्ताको तस्तै या के हुन सक्छ भन्ने कोणहरूबाट हामीले सामान्य चर्चा गरेका हौँ। यद्यपि सन्दिप लामिछानेको यो हामीले पुरै उनको भनाइ जस्ताको तस्तै हामीले प्रस्तुत गरेका छौँ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र सन्दिप लामिछानेका सम्बन्धमा के गर्न सकिन्छ सम्बन्धित कानुन व्यवसायीहरूले पनि आफ्ना जानकारी र सुझावहरू कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। हस्त यहाँहरू सबैलाई धन्यवाद। यो मध्यरातिको समय छ। अहिले हामीले यो कार्यक्रम बनाइरहँदाखेरि 1:20 गइसकेको छ दर्शकवृन्द। यो मध्यराति हामीले सन्दिप लामिछानेको यो भनाइलाई हामीले अपडेट गरेका छौँ।